प्रस्तुत छ भदौ महिनाको 12 गते शुक्रबारको दैनिक राशिफल। ओम नमः शिवाय, हर हर महादेव। नमस्कार। पीएसटीभी नेपालको विशेष प्रस्तुति आजको मार्गमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। काठमाडौँबाट म ज्योतिषाचार्य पण्डित पुरुषोत्तम सेडै आजको राशिफल लिएर यहाँहरूको सेवामा उपस्थित भएको छु। तपाई हामीलाई कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ कमेन्टमा आफ्नो ठाउँ लेखिदिन नभुल्नुहोला र पहिलो पटक जोडिनु भएको हो भने पीएसटीभी नेपाललाई सब्सक्राइब गरी बेल आइकनको अल बटन दबाउन नभुल्नुहोला। प्रस्तुति मन परेमा एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिनुहोला। अनि आजको राशिफलदेखि बार बेलासम्म सम्पूर्ण जानकारीका लागि भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। आजको दिन विशेष छ। जनै पूर्णिमा, रक्षाबन्धन र ऋषि तर्पणीको पावन अवसर। चन्द्रमा कुम्भ राशिमा शतभिषा नक्षत्रमा रहनुभएको छ। आजको चन्द्रमा र नक्षत्रले तपाईको राशिमा के कस्तो प्रभाव पार्दैछ, आउनुहोस् आजको पञ्चाङ्गबाट शुभारम्भ गरौँ। विक्रमसम्म 2083 साल भदौ महिनाको 12 गते शुक्रबार रहेको छ। तदनुसार 2026 अगस्टको 28 तारिक रहेको छ। त्यसैगरी नेपाल सम्बत 1146 रहेको छ। ऐनमा दक्षिणायन, ऋतुमा वर्षा ऋतु, पक्षमा श्रावण शुक्ल पक्षको पूर्णिमा तिथि बिहान 9:16 सम्म, त्यसपछि प्रतिपदा सुरुवात हुनेछ। नक्षत्रमा शतभिषा नक्षत्र राति 27:58 सम्म, त्यसैगरी योगमा अतिगण्ड योग बिहान 9:14 सम्म, त्यसपछि सुकर्मा नाम गरेको योग रहनेछ। करणमा भवकरण बिहान 9:16 सम्म, त्यसपछि बालव र राति 9:27 पछि कौलवकरणको शुभारम्भ हुनेछ। चन्द्रमा कुम्भ राशिमा रहनुभएको छ। त्यसैगरी सूर्य सिंह राशिमा र सूर्योदय बिहान 5:41 हुनेछ भने सूर्यास्त साँझ 6:27 हुनेछ। दिनमान आजको करिब 12 घण्टा 46 मिनटको रहने जानकारी हामीलाई प्राप्त भएको छ। अब जाउँ चन्द्रमा नक्षत्र विशेषसँग सम्बन्धित कुराहरूतर्फ। आज चन्द्रमा कुम्भ राशिको शतभिषा नक्षत्रमा रहनुभएको छ। शतभिषा नक्षत्रका स्वामी राहु हुन्। त्यसैले आजको राशिफल अनुसन्धान, गहिरो सोच, गोपनीय विषय, नयाँ कुरा खोज्ने प्रवृत्ति तथा अचानक आउने विचारलाई विशेष आधार मात्र मानेर अगाडि बढ्न सक्नुहुने संकेत देखाएको छ। राति अबेरपछि पूर्व भाद्रपदा नक्षत्र सुरुवात हुनेछ, जसका स्वामी बृहस्पति हुन्। त्यसपछि आध्यात्मिक ज्ञान, दर्शन र गम्भीर चिन्तातर्फको प्रभाव बढ्ने ज्योतिषीय संकेत मान्न सकिन्छ। नेपाली पात्रोले शतभिषापछि पूर्व भाद्रपदा राति 27:58 पछि सुरु हुने देखाएको छ। अब जाउँ आजको दिन विशेष जानकारीतर्फ। आज सबैभन्दा महत्त्वपूर्ण धार्मिक पर्व जनै पूर्णिमा तथा रक्षाबन्धनको समय रहेको छ। यसै दिन ऋषि तर्पणी, संस्कृत दिवस तथा क्वाटी खाने दिन पनि परेको छ। हाम्रो पात्रोले यी सबै कुरा भदौ 12 गतेको प्रमुख पर्वका रूपमा उल्लेख गरेको छ। त्यसैगरी विभिन्न सामाजिक सञ्जाल र हाम्रो विशेष गरी यो पञ्चाङ्ग सूर्य पञ्चाङ्गले पनि तिनै कुराहरूलाई सङ्केत गरेको छ। र जनै पूर्णिमा वैदिक परम्परा अनुसार यज्ञोपवीत परिवर्तन तथा ऋषिहरूको तर्पण गर्ने परम्परा समेत आजको दिन रहेको छ। रक्षाबन्धनमा दिदीबहिनीले दाजुभाइको हातमा रक्षासूत्र बाँधेर दीर्घायु, स्वास्थ्य र मङ्गल कामना गर्ने परम्परा समेत रहेको छ। ऋषि तर्पणीका अवसरमा ऋषिहरूप्रति श्रद्धा व्यक्त गर्ने तथा तर्पण गर्ने धार्मिक परम्परा समेत रहेको छ। त्यसैगरी आज क्वाटी खाने दिन पनि भएकाले विभिन्न 9 प्रकारको गेडागुडी मिसाएर बनाएको क्वाटी खाने नेपाली परम्परा रहेको छ। आजको दिन धार्मिक रूपमा मन्त्र जप, पूजा, तर्पण, दान, गुरु तथा ऋषिप्रति श्रद्धा व्यक्त गर्न विशेष महत्त्वपूर्ण दिनको रूपमा प्रस्तुत गर्न सकिन्छ। आउनुहोस् अब राशिफलतर्फ प्रवेश गरौँ। सर्वप्रथम मेष राशिबाट। चन्द्रमा तपाईँको एकादश भावमा भएकाले आय, लाभ, मित्रता, इच्छापूर्तिको पक्ष राम्रो रहनेछ। व्यवसायमा नयाँ सम्पर्कबाट फाइदा मिल्न सक्छ। आर्थिक रूपमा रोकिएको काम अगाडि बढ्न सक्नेछ। विद्यार्थीलाई मेहनतको परिणाम मिल्नेछ। प्रेम तथा दाम्पत्य जीवन खुसियाली बन्ने देखिन्छ। वृष राशि, चन्द्रमा तपाईँको दशम भावमा भएकाले कर्म क्षेत्रमा प्रगति हुनेछ। जागिर तथा व्यवसायमा जिम्मेवारी बढ्न सक्छ। आफ्नो क्षमता देखाउने अवसर मिल्नेछ। आर्थिक पक्ष कामसँगै सुधार भएर जानेछ। आज महत्त्वपूर्ण निर्णय लिँदा अनुभवी व्यक्तिको सुझाव लिनु लाभदायी हुन्छ। ओम सुम शुक्राय नमः भन्ने मन्त्रको जाप तपाईँका लागि हितकारी बन्ने देखिन्छ। मिथुन राशि, चन्द्रमा तपाईँको नवम भावमा भएकाले भाग्य, धर्म, गुरु तथा उच्च शिक्षाको पक्ष राम्रो रहनेछ। विद्यार्थीलाई विशेष लाभ मिल्नेछ। लामो यात्रा र टाढाको सम्पर्कबाट काम बन्न सक्छ। धार्मिक कार्यमा मन जानेछ। प्रेम तथा दाम्पत्य जीवनमा समझदारी बढ्ने संकेत देखाएको छ। ओम कुलदेवताभ्यो नमः भन्ने मन्त्रको स्मरण तपाईँका लागि अत्यन्तै लाभ प्रदान गर्नेवाला हुनेछ। कर्कट राशि चन्द्रमा तपाईँको अष्टम भावमा भएकाले स्वास्थ्य, मानसिक तनाव र आकस्मिक खर्चमा सावधानी अपनाउनुहोला। आर्थिक कारोबारमा हतार नगर्नुहोला। विद्यार्थीले एकाग्रतामा ध्यान दिनुपर्ने समय रहेको छ। प्रेम सम्बन्धमा शङ्का र गलत बुझाइहरूबाट बच्नु लाभदायी हुनेछ। कर्कट राशि भएका जनहरूले महामृत्युञ्जयाय नमः भन्ने मन्त्रको स्मरण गर्नु, मृत्युञ्जय भगवान शिवको उपासना गरेर दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। सिंह राशि चन्द्रमा तपाईँको सप्तम भावमा भएकाले प्रेम, विवाह तथा साझेदारी पक्ष बलियो रहनेछ। व्यवसायमा साझेदारीबाट सहयोग मिल्नेछ। दाम्पत्यमा आत्मीयता बढ्नेछ। नयाँ सम्बन्धका लागि पनि विशेष दिन सकारात्मक नै रहने देखिन्छ। कन्या विशेष गरी सिंह राशि भएका जनहरूले भगवान सूर्यको उपासना गर्नु, ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप अत्यन्त लाभदायी हुनेछ। अब जाउँ कन्या राशितर्फ। चन्द्रमा तपाईँको षष्ठम भावमा भएकाले प्रतिस्पर्धा चुनौतीमा सफलता पाउन सकिनेछ। पुरानो ऋण वा समस्या समाधानतर्फ जानेछ। काममा मेहनतको परिणाम मिल्नेछ। स्वास्थ्यमा खानपानमा ध्यान दिनु उचित हुनेछ। त्यसैगरी विशेष गरी तपाईँले ओम महामृत्युञ्जयाय नमः भन्ने भगवानको स्मरण गर्दै नृसिंहाय नमः भन्ने मन्त्रको जाप गर्नुभयो भने सम्पूर्ण शत्रुबाधाहरू निवारण भएर जानेछन्। अब जाउँ तुला राशितर्फ। चन्द्रमा तपाईँको पञ्चम भावमा भएकाले शिक्षा, बुद्धि, प्रेम तथा सन्तान पक्ष शुभ रहनेछ। विद्यार्थीका लागि राम्रो दिन रहेको छ। सृजनात्मक कार्यमा सफलता मिल्नेछ। प्रेम सम्बन्धमा खुसियाली वातावरण सृजना हुनेछ। आर्थिक निर्णय भने सोचेर विचार पुर्याएर गर्नु लाभदायी हुनेछ। अब जाउँ वृश्चिक राशितर्फ। चन्द्रमा तपाईँको चतुर्थ भावमा भएकाले घर, परिवार, सम्पत्ति र मानसिक शान्तिमा ध्यान दिनुपर्ने समय रहेको छ। घरयासी खर्च बढ्न सक्छ। आमाको स्वास्थ्य तथा भावनाको ख्याल गर्नु राम्रो हुनेछ। प्रेम तथा दाम्पत्य साझेदारी आवश्यक रहने समय रहेको छ। विशेष गरी ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको जाप तपाईँका लागि लाभदायी बन्न सक्छ। धनुराशि चन्द्रमा तपाईँको तृतीय भावमा भएकाले साहस, पराक्रम तथा सञ्चारको क्षेत्रमा राम्रो सफलता मिल्नेछ। व्यवसायमा सम्पर्क विस्तार हुनेछ। छोटो यात्रा फलदायी बन्न सक्छ। भाइ बहिनीबाट सहयोग मिल्नेछ। आफ्नो प्रयासलाई निरन्तरता दिनु अत्यन्त उत्कृष्ट हुनेछ। विशेष गरी हम हनुमते नमः भन्ने मन्त्रको जाप गर्दै भगवान हनुमानको दर्शन गरेर दिनको शुभारम्भ गर्नु महत्त्वपूर्ण मानिन्छ। मकर राशि चन्द्रमा तपाईँको द्वितीय भावमा भएकाले धन, परिवार र वाणीको पक्ष महत्त्वपूर्ण बन्नेछ। आर्थिक लाभ मिल्न सक्छ। व्यवसायमा भोलिकै कारण काम बन्नेछ। परिवारको सहयोग र साथ तपाईँलाई मिल्नेछ, तर आज कठोर शब्दको प्रयोग नगर्दा उचित हुनेछ। विशेष गरी ओम महालक्ष्मी नमः भन्ने मन्त्रको स्मरण गर्नुहोला। ओम श्रीम महालक्ष्मी नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नाले धन सम्पत्तिहरू नोक्सान हुनबाट समेत जोगाउनेछ। अब जाउँ कुम्भ राशितर्फ। चन्द्रमा तपाईँको जन्म राशिमै रहनु भएको छ, त्यसैले मन, आत्मविश्वास, निर्णय क्षमतामा चन्द्रमाको प्रत्यक्ष प्रभाव रहनेछ। नयाँ योजना बनाउन सकिनेछ। व्यवसायमा आफ्नो निर्णयले काम अगाडि बढाउन सक्नुहुनेछ। शतभिषा नक्षत्रका कारण अनुसन्धान, नयाँ सोच र गहिरो अध्ययनका लागि दिन राम्रो रहनेछ। ओम सम शनैश्चराय नमः भन्ने मन्त्रको जाप तपाईँका लागि हितकारी हुनेछ। अब जाउँ मीन राशितर्फ। चन्द्रमा तपाईँको द्वादश भावमा भएकाले खर्च, विदेश तथा मानसिक थकानमा ध्यान दिनुहोला। अनावश्यक खर्च रोक्नु राम्रो हुनेछ। विदेशसँग सम्बन्धित काममा प्रगति हुन सक्छ। पर्याप्त आराम लिनुहोला। आध्यात्मिक कार्य र मन्त्र जपकोले मन शान्त राख्न सहयोग पुर्याउनेछ। तसर्थ तपाईँले ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र भगवानको जपेर दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। काठमाडौँको आजको सूर्योदय 5:41 र सूर्यास्त साँझ 6:27 हुने आधारलाई मान्दा विशेष गरी आजको बार बेला यसरी प्रस्तुत गर्न सकिन्छ। 5:41देखि 7:17सम्म चर समय, 7:17देखि 8:53सम्म लाभ समय, 8:53देखि 10:29सम्म अमृत समय, 10:29देखि 12:05सम्म काल समय, 12:05देखि 1:41सम्म शुभ समय, 1:41देखि 3:17सम्म रोग समय, 3:17देखि 4:53सम्म उद्वेग समय। त्यसै गरी भनौँ 4:53देखि 6:27सम्म चाहिँ चर समय रहेको छ। अब रातिको बार बेला विचार गरौँ। 6:27देखि 8:06सम्म रोग समय, 8:06देखि 9:46सम्म काल समय, 9:46देखि 11:25सम्म चाहिँ लाभ समय रहेको छ भने 11:25देखि 1:04सम्म उद्वेग समय, 1:04देखि 2:43सम्म शुभ समय, 2:43देखि 4:22सम्म अमृत समय, 4:22देखि 6:01सम्म चर समय र 6:01देखि 7:40सम्म रोग समय रहेको छ। बार बेलाका समय स्थानीय सूर्योदय र सूर्यमान अनुसार विभाजन हुने भएकाले काठमाडौँ बाहिर केही मिनेटको फरक पर्न सक्छ, त्यसकारण यसलाई चाहिँ विचार पुर्याएर आफूले मान्नुहोला। र अब जाउँ विशेष गरी जनै पूर्णिमा, रक्षाबन्धन तथा ऋषि तर्पणीको यस पावन अवसरमा भगवान पशुपतिनाथको कृपा, माता पार्वतीको आशीर्वाद र भगवान श्रीहरिको कृपाले यहाँहरू सबैको मङ्गल होस्, उन्नति होस् भन्ने विशेष शुभकामना प्रकट गर्दै तपाईँ हामीलाई कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ कमेन्टमा आफ्नो ठाउँ लेखिदिनु होला। प्रस्तुति राम्रो लागेको छ भने एक लाइक, एक सेयर, एक कमेन्ट गर्न नभुल्नुहोला। र त्यसैगरी ज्योतिषीय परामर्शहरू चाहिएको छ, चिनाटिपन बनाउनु छ, हजुरको हेराउनु छ, देश विदेशबाट बसेर ग्रह शान्ति पूजा पाठ आदि गराउनु छ, वास्तुसँग सम्बन्धित कुराहरूको जानकारी लिनु छ, आफ्नो घरको वास्तु देखाउनु छ, आफ्नो व्यवसाय बिजनेस आदिका वास्तुहरू हेर्नु छ भने पनि हामीलाई सम्झन सक्नुहुनेछ। त्यसका लागि हजुरले व्हाट्सएपको नम्बर हामीले स्क्रिनमा राखिदिएका छौँ, त्यहाँबाट हजुरले आफ्नो प्रश्न जिज्ञासाहरू राख्दै समाधान प्राप्त गर्न सक्नुहुनेछ भन्दै अहिलेलाई यो कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भो, शुभ दिन, राधे राधे।